अब यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ होइन। लास्टै धुम्म। अब भाइजर लाउँदाखेरि त झन् अगाडि केही देखेको छैन क्या। मलाई लाग्दै थियो नि त यहाँ तिमीतारकोतिर चाहिँ पानी हेभी परिरहेको होला भनेर, आउनु बित्तिकै पानी भेटेँ क्या। ल अहिलेसम्म कमान्डर कुदिरहेको रहेछ क्या। अम्बो ल मम्मी म गान्तोक गएको। ल anyway, so towards to Gangtok. ल गान्तोकको यात्रा नि सुरु भयो होइन। आज चाहिँ अब तल हुनु हो भने चाहिँ अति रमाइलो भइरहेको हुन्थ्यो होला मलाई होइन। एकदम धानमा खेत रोपाइ भइरहेको हुन्थ्यो होला, प्लस होइन यताउता के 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 गरिरहेको हुन्थ्यो होला, साथीभाइहरूसँग गफसफ भइरहेको हुन्थ्यो होला, बट अब यहाँदेखि निस्किने पर्ने बेला भयो नि त होइन। सो गान्तोक गएर अब भोलि सिलगढीको यात्रा। गर्मी चाहिँ अति डरलाग्दो हुन्छ जस्तो लागिरहेछ। ल वेदर चाहिँ पारिपट्टि चाहिँ घाम लागेको जस्तो भइरहेछ, आफ्नो गाउँबाट चाहिँ दामी देखिरहेछ होइन। अब एक्चुअलमा तल चाहिँ कस्तो छ याद छैन, त्यो चाहिँ जहाँसम्म लाग्छ मलाई राम्रै होला होइन, राम्रै हुनुपर्छ है। सो अलराइट, ल हाम्रो आजको के भन्यो के बेथी समथिङ के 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 भन्दै थियो, मलाई एक्ज्याक्टली त्यसको प्रनाउन्स गर्नु पनि होइन, प्रनाउन्स त के मलाई त्यो प्रोग्रामको के प्रोग्राम हो भनेर त्यस्तो राम्रोसँगले पनि हेरेको छुइनँ नि त। समथिङ बेथी सेथी धान रोपाइ सान रोपाइ के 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 भन्दै थियो होइन। एनिवे जेसुकै होस् रमाइलो गरिरहेको होला हाम्रो साथीभाइहरूले। ल अब यहाँदेखि लगभग म चाहिँ मेरो आजको रुट तपाईँहरूलाई भनिहाल्नु पऱ्यो। यहाँदेखि म जाने हो नाम्ची हुँदै तिमीतारको हुँदै जाने प्लान चाहिँ गरिरहेको छु। तर इफ तल्लोको बाटो खुल्ला छ भने अब मलाई नजदिक त तल्लो बाटो पर्छ नि त होइन, मल्ली सल्ली भएर। तर रम्फू भएर चाहिँ अब सट्टै उकालो निस्किनै पर्छ भन्ने कुरा सुनिरहेको छु। फेयर इनफ, सायद अब माथिबाट गयो भने मलाई अलिकति चाँडो अलिकति छिटो पुग्ने अवस्था हुन्छ माथि होइन। सो त्यही भएर चाहिँ अब माथिबाट जाँदाखेरि पनि हुन्छ मलाई, धेरै नजदिक भन्दाखेरि पनि अब अलिकति टाढो चाहिँ पर्छ, तर पानीहरू पर्छ भन्ने अलिकति बेसी टेन्सन हुन्छ माथिबाट चाहिँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब माथिबाट मलाई त्यस्तो जान मन छैन। तर बाटो चाहिँ एकदम मक्खन छ तिमिटीको अब होइन, तपाईँहरू जानुभएको होला Timeti one of the famous place भनौँ न, फेमस पनि भयो एन्ड ब्युटिफुल पनि भयो होइन, एकदमै ब्युटिफुल छ तिमी तार्कु भन्ने प्लेस। सो एनिवे ल त्यो बाटो हुँदै जान मन चाहिँ लागिरहेछ, तर अब पानी पर्छ भन्ने टेन्सन छ। अब तलबाट चाहिँ पानी पर्दैन नि त, त्यस्तो हुन्छ। एन्ड आफ्नो गाउँठाउँलाई फेरि छोडेर जाँदैछु, आउँछु, सधैँको लागि गएको होइन, 2-3 दिनको लागि मात्रै गएको हो होइन। सो पुगेर फर्किहाल्ने हो। राइट अलराइट, ल यो चाहिँ हो हाम्रो हाइवे, मेन हाइवे। हाम्रो गाउँबाट टक्कै आउँदाखेरि चाहिँ यो लेक सेपको अलिकति यतापट्टि निस्किन्छ नि त होइन। ल अब चाहिँ अलिकति कुदाउनु मजा आउँछ, बाइक चाप्न मिल्छ नि त। ल यहाँको वाटरफल्स यस्तो ब्युटिफुल भएछ क्या, हेर न त आम्मा होइन, ब्युटिफुल। अलिकति अग्लो हुनुपर्ने क्या यो चाहिँ, कति ब्युटिफुल देख्थ्यो होला, तर एटलिस्ट यो पनि ब्युटिफुलै देखिरहेछ नि त, दामी तरिकाको देखिरहेछ होइन। ल अब यो तल तल एरियातिर चाहिँ होइन, अब पहिलातिर चाहिँ लेकतिर पुरै पानी प्रशस्त हुन्थ्यो, पुरै प्रशस्त प्रशस्त पानी हुन्थ्यो लेकतिर होइन। अहिले चाहिँ अब त्यो सिक्किममा चाहिँ भन्नु नै पर्दाखेरि चाहिँ अब टोड्का बेसी खनेको छ नि त वेस्ट सिक्किममा त झन् टोड्कै टोड्का टोड्कै टोड्काले गर्दाखेरि चाहिँ अब जुन चाहिँ पनि पानीहरू हुन्थ्यो नि त हाम्रो होइन, अब पानीहरू पलाउने जग्गा त्यो टोड्काले गर्दाखेरि जम्मै तल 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 भएर चाहिँ अहिले चाहिँ यो एरियामा मात्रै पानी छ अब होइन। अझ यहाँदेखि नै ओह्रालो गयो भने त सिलगढीतिर मात्रै निस्किन्छ होला पानी। टोड्का चाहिँ अब सिक्किममा चाहिँ के भन्नु होइन, तपाईँहरूले देखेकै हो चारैपट्टि टोड्का।
हुनु त अब त्यो टोड्काले केही अहिलेसम्म सिक्किमलाई राम्रो काम त गरेको जस्तो लाग्दैन मलाई होइन। त्यही हो, अब अलि माथि माथिको मान्छेहरूले अब भित्रको मिनरल्सहरू भयो होइन, के के केहरू धेरै कुराहरू खजानाहरू पाउँछ नि त होइन जमिन मुनि, त्यही बेचेर खानुको लागि मात्रै त्यो टोड्काहरू खोल्ने क्या त्यहाँ ठुल्ठुलो मान्छेले। अरू त केही मैले राम्रो काम चाहिँ मैले केही देखेको थिइनँ, केही देखेको थिइनँ पनि, छुइनँ पनि, अब आउने जिन्दगीमा पनि देख्दिनँ होला होइन। एनिवे ल अब चाहिँ हामी सागबारी पुग्न लाग्यौँ होइन। अहिलेसम्म मैले यहाँ वाट्सएपमा अपडेट मागेको थिएँ केटाहरूलाई होइन, हाम्रो ड्राइभिङ चालक दाजुभाइको एउटा एसोसिएसनको ग्रुप छ नि त, त्यो ग्रुपमा मैले अपडेट मागेको थिएँ, तर अहिलेसम्म केही रेस्पोन्स आएको छैन क्या। अलिकति रेस्पोन्स आएको भए चाहिँ मलाई सजिलो हुन्थ्यो तल्लो बाटो जानु कि माथिल्लो बाटो जानु भनेर, तर अहिलेसम्म केही रेस्पोन्स छैन। एनिवे ल यहाँदेखि चाहिँ अब मलाई आधी घन्टाभन्दा अलिकति कम्ती लाग्छ होला जोरथाङ पुग्नु होइन। सो जोरथाङ पुगेर जोरथाङभन्दा अगाडिदेखि नै नाम्ची भएर उकालो जान्छु म। सो या वेदर चाहिँ अहिलेसम्म एकदम दामी छ। I don't know अब माइट बी अगाडि गएर के हुन्छ वेदर होइन, let's see. यहाँनिर चाहिँ अहिले मिनी दोकान भएको छ क्या, आमामामा ल टन्नसँगले चाहिँ सबै बेच्दो रहेछ नि त यहाँनिर। आमा ल कडा छ यार। ल काँक्रा तितेबी पनि रहेछ। एनिवे ल फर्किँदाखेरि चाहिँ लानुपर्छ होला, because मलाई सब्जीहरू भरेमा मन परेको चाहिँ सबैभन्दा दामी चाहिँ तितेबी हो नि त होइन, साह्रै नै मनपर्छ मलाई कुनै किन हो। करेला तितेबीहरू चाहिँ अब लाइक मेरो वान अफ my favourite भएको छ भनौँ न, फेभरेट भेजेसहरूमा सब्जीहरूमा चाहिँ त्यो आउँछ मेरो। अब अरूलाई नमन पर्ने कुरो चाहिँ मलाई मनपर्छ। ल एनिवे अब जोरथाङबाट जाउँ भनेको थिएँ, त्यस्तै भइगयो होइन। अब यहाँदेखि अब जे होस्, यहाँदेखि नाम्चे साम्चे निस्केर तिमीहरू निस्केर नै सट्टै निस्किनु पऱ्यो, केही क्षणको मात्रै लागि हो नि त होइन। अब पानी चाहिँ नपर्दिएको होस्, त्यही नै छ। अब जति सक्दो चाहिँ अब माथि हेर्दाखेरि चाहिँ वेदर चाहिँ क्लियरै छ जस्तो छ होइन, त्यस्तो पानी परेको छ जस्तो छैन। ल एनिवे ल यो मुनिपट्टि चाहिँ तपाईँहरूले देख्नु भएको होला यस्तो डरलाग्दो लिचीको फार्म छ। यो चाहिँ फेरि वेस्टबाट चाहिँ खुसी लाग्छ फेरि, वेस्ट हो नि त। Anyway so visit again, thank you very much तपाईँहरूलाई वेस्टमा घुमेर भिडियो हेरिदिनु भएकोमा। अब welcome to Namchi district. ल रङ्गित खोला एन्ड नाम्ची डिस्ट्रिक्टमा हामी एन्टर गरेको छौँ, South Sikkim. This is South Sikkim. नाम्चीको यो जस्तो हामी नाम्चीको नजिक नजिक पुग्दैछौँ नि त, त्यस्तै चिसो बढ्न थालिहाल्छ क्या। अब यो एरियाहरू चाहिँ लोयला कलेजहरू के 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 भन्छ नि त होइन। ल कलेज स्टुडेन्ट। अब चाहिँ हामी कामराङ कलेज पुग्छौँ नि त, तर अलिकति माथि छ कि मैले क्रस गरेँ? I think cross गरेको जस्तो लाग्यो गफै गफमा, कि अलिक तल नै छौँ हामी? ए होइन होइन, हामी अलिक तल नै छौँ नि त। अब एउटा लाइक गाउँहरू जस्तै भेट्छ नि त, यहाँ माथि चाहिँ एउटा गाउँ छ, त्यो गाउँ चाहिँ टक्क क्रस गरेपछि चाहिँ त्यहाँदेखि फाइनली हामी अब यहाँदेखि क्रस गरेपछि चाहिँ माथि कलेज छ होइन, त्यो कलेजदेखि उकालो गयो भने चाहिँ नाम्ची बजार। कामराङ भिलेज पनि अहिले चाहिँ एकदमै लाइक डेभलप, एकदमै छिटो डेभलप भएको जस्तो लाग्यो मलाई क्या नाम्चीको यो ठाउँ चाहिँ। Because अब पहिला कलेजहरू हाम्रो भाइहरू केटाहरू कलेज गर्दाखेरि चाहिँ यस्तो डेभलप थिएन नि त यो, तर अब लिटरली 3-4 वर्षमै अब यतिको डेभलप हुनु भनेको चाहिँ पछि चाहिँ मलाई चाहिँ लाग्छ अब माथि नाम्ची बजार चाहिँ अलिकति, किनभने बढाउने जग्गा छैन नि त नाम्ची बजार चाहिँ होइन। ल नाम्ची बजार चाहिँ बढाउने जग्गा छैन, सो बढाउने जग्गा चाहिँ यता भएर चाहिँ भोलि पर्सि बजार चाहिँ यता सर्छ जस्तो लाग्यो मलाई होइन। यता सर्यो भने त रमाइलो हुन्छ नि त, ठुलो जग्गा होइन, चारैपट्टि बजार बजार एरिया, कलेज छेउमा होइन, त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई। तर एनिवे ब्युटिफुल छ, रोड पनि कार्पेटिङ पनि एकदम दामी तरिकाले गरिदिएको छ होइन। अब यहाँदेखि चाहिँ हामीलाई नाम्ची आउनु जानु एकदम सुविस्ता हुन्छ नि त। झन्डै हामी त तलबाट त जोरथाङ पुग्नु नै एकदमै टाढो होइन, त्यहाँदेखि 4-5 किलोमिटर जोरथाङ, जोरथाङदेखि फेरि उकालो 20 कि 19 किलोमिटर छ। त्योभन्दा राम्रो त हामी 10-11 किलोमिटरमा चाहिँ हामी टक्कै नाम्ची आइपुग्छौँ क्या। अप्पर क्यामराङको बजार। ल यो बाटो चाहिँ वक जान्छ जस्तो लाग्यो मलाई क्या। ल वकै जाने बाटो हो। त्यहाँदेखि यहाँदेखि गयो भने चाहिँ तपाईँले यहाँ अगाडि एउटा वाटरफल्स भेट्नुहुन्छ क्या। अब त्यो वाटरफल्स चाहिँ यस्तो माथिबाट झरेको छ होइन, यस्तो दामी ब्युटिफुल पनि छ नि त त्यो वाटरफल्स चाहिँ होइन, दामी टाइपको छ। अनि त्यो वाटरफल्समा चाहिँ म र मेरो गाउँको एकजना दिलीप भन्ने साथी होइन, अब लकडाउनको टाइममा चाहिँ लाइक लिटरली बेलुकाको 7 बजीतिर चाहिँ यस्तो नुहाइदिएको क्या दुईजना दाजुभाइ चाहिँ। आज मिठो कुदिरहेछ क्या मेरो बाइक। प्लस अब यो साउन्ड जुन चाहिँ हुन्छ नि बाइकको, प्रपर साउन्ड पनि एकदम दामी दिइरहेछ क्या, खुसी लागिरहेछ मलाई होइन नि। तर तान चाहिँ अलिकति अब त्यो अहिले त तपाईँहरूलाई यादै छ, प्रायः जस्तो इन्डियामा एकदमै बेसी मात्रामा तेलको प्रब्लम होइन। अब भुटान मात्रै एउटा यस्तो कन्ट्री हो जसले चाहिँ अलिकति ब्यान गरेको छ तेल E20लाई होइन, नभए त प्रायः प्रायः अरू सबै कन्ट्रीहरूले चलाइरहेछ क्या। ल यहाँ त नामै छैन रहेछ। अब यहाँदेखि उकालो गयो भने चाहिँ खासै चाहिँ पर त्यो मलाई चाहिने ठाउँहरू चाहिँ यहाँबाट पुग्थ्यो, तर अब मेरोमा अहिले त्यत्रो टाइम छैन। टाइम छैन भन्दाखेरि नि I do have lot of time छ मेरोमा, तर मलाई बजारहरू आएपछि यस्तो हिँड्नै मन पर्दैन क्या कुनै किन। ल यहाँनिर रहेछ, यहाँ त पाउँदैन होला। यो त सोरुम हो कि के हो यो? ब्युटी पार्लर यहाँ मोटर नाम चाहिँ ल नदेखेको हो क्या मैले जग्गा। गाह्रै रहेछ नि त यार, यहाँ कहाँ पाउने पाउने त्यही याद छैन, आफूले कहाँ पाउने त्यही याद छैन होइन। अब कहाँ बाइक रोकेर गइबस्नु त, नरोकिने हो जाने हो, जहाँ जान्छ जहाँ पुग्छ देखाइ जाला होइन। So anyway welcome to Namchi Bazaar. Namchi Bazaar चाहिँ यस्तो दामी छ क्या। ल अब यहाँदेखि लेफ्ट लियो भने चाहिँ स्वाट्टै म तिमीतारकोहरू भएर जाँदैछु। अलिकति यता हेरेर हिँड्नुपर्ने हुन्छ बहिनीहरू होइन, आँखा उतै मात्रै फर्काएर हेरेको हेरेकै लाटा जस्तो हिँड्नु कहाँ मिल्छ त, बहिनीले लाटा भनेर रिसाउँछ है फेरि, कमेन्ट गरिदियो भने मेरो होइन रड्डी हुन्छ क्या। तर अब भन्नु खोजेको चाहिँ मैले के भन्दाखेरि चाहिँ अलिकति अब रोड क्रस गर्दाखेरि चाहिँ यताउता दुईपट्टि हेरेर हिँड्नुपर्ने हुन्छ भनेको नि त। चलो हाहा। सो यो जग्गा चाहिँ अब रक गार्डनहरू जाने, तिमीतर्कहरू जाने बाटो होइन। अब यहाँदेखि उता रोड चाहिँ यस्तो मक्खन यस्तो दामी रोड भेटिन्छ नि त होइन। अब यो क्लाउडहरू अलिकति क्लियर भएको भए चाहिँ दामी देखिन्थ्यो झन् होइन। अब तर के गर्नु त, धुम्मो भइहाल्छ, क्लाउड भइहाल्छ चिसेनी जग्गामा होइन। अब यहाँदेखि उता पो चिसो हुन्छ त, मामफुली हेर क्लाउड पनि यस्तो लागिरहेको रहेछ होइन, कस्तो देखिरहेको छ क्यामेरामा मलाई। अब यहाँ फोनमा देख्दाखेरि चाहिँ एकदमै क्लाउड बेसी लागिरहेको जस्तो देखेकै छैन क्या, तर नेकेड आइसले चाहिँ एकदमै बेसी क्लाउड लागिरहेको देखिरहेछ नि त। अब क्यामेरामा आएर न किन हो यस्तो क्लाउड राम्रोसँगले देख्दैन क्या। ल अलराइट गाइस, अब यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ होइन। लास्टै धुम्मो, अब भाइजर लाउँदाखेरि त झन् अगाडि केही देखेको छैन क्या। अब भाइजर नलाउँदाखेरि चाहिँ अब माइकमा अलिकति बेसी नोइज आउँछ होइन, नलगाउँदा लाउँदाखेरि चाहिँ अलिकति आउँदैन नि त। फेरि चिसो यस्तो डरलाग्दो भइरहेको रहेछ क्या, आम्मामामामा। आहा, गाडीहरू यस्तो बिजोगले कुदिरहेछ क्या। बाइकमा त अब नेकेड आइस हुन्छ, भाइजर नि खोल्दा खोलिहाल्छ होइन, तर गाडीहरूमा त अब त्यो खोल्नु सकिँदैन नि त। मलाई लाग्दै थियो नि त यहाँ तिमीतारकोतिर चाहिँ पानी हेभी परिरहेको होला भनेर।
आउनु बित्तिकै पानी भेट्यो क्या। यो चाहिँ पिरलो हुन्छ नि त यार। बरु धुम्मो केही छैन, केही जस्तो लाग्दैन होइन, तर यो अब पानी पर्न थालेपछि चाहिँ इरिटेटै भइहाल्छ नि त, इरिटेटै। ल welcome to तिमीतारको। ल धन्न मैले ज्याकेट लगाएको चाहिँ राम्रो गरेछु, किनभने म भोलि सिलगढी जाँदैछु नि त। मैले सोचेको थिएँ ए ज्याकेट लगाएर के गर्नु, नलानु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर एटलिस्ट एउटा बोकिराख्छु भनेर चाहिँ मैले ज्याकेट बोकेको थिएँ होइन। बहुत अच्छा हुआ भाइ यसले। ल जिन्दगीको यो गोरेटोमा होइन छोरा मान्छे भएर जन्मिनु चाहिँ जिन्दगीको गोरेटोमा एकदम साह्रो रहेछ क्या। अब सानसानोमा केटाकेटी हुँदाखेरि स्कुल पढ्दाखेरि त सबैले माया गर्थ्यो होइन, एन्ड केयरहरू पनि गर्थ्यो। तर जति आफ्नो एज बढ्दै जान्छ छोरा मान्छेको रेस्पोन्सिबिलिटिज त्यति नै बढ्दै जान्छ होइन। अब कुन चाहिँ छोरालाई चाहिँ मन पर्दैन होला र बाइकमा यता घुम्नु उता घुम्नु होइन, धेरै दुःख गर्नुपर्ने रहेछ, धेरै कष्ट गर्नुपर्ने रहेछ गाउँ समाजमा प्यारो हुनु लागि होइन। आफू केही बनिनु पर्ने रहेछ, आफ्नोमा बनिनु भन्दाखेरि नि आफूमा बनिसकेर चाहिँ त्यो वेल्थ जुन चाहिँ हुन्छ नि त्यो चाहिँ साह्रै नराम्रो। यो पैसा भन्ने कुरा चाहिँ हुन्छ नि, यो चाहिँ साह्रै नराम्रो लाग्न थाल्यो क्या मलाई चाहिँ आजकल चाहिँ। जबसम्म तपाईँकोमा पैसा हुँदैन नि तबसम्म गाउँमा तपाईँको होइन रेस्पेक्ट हुँदैन रहेछ होइन, इज्जत हुँदैन। जुन दिन तपाईँकोमा 50,000देखि 1 लाखसम्म तपाईँको घुम्ने पैसा मात्रै हुन्छ नि, त्यति बेला तपाईँलाई अटोमेटिकली अर्कै खालको इज्जत पाइहाल्दो रहेछ क्या। मेरो यो लाइफको एक्सपिरियन्समा जिन्दगीको गोरेटोमा मैले धेरै कुरा सिक्दैछु क्या अहिले। अब म एकदमै हुनु त म एकदमै पैसा उडाउने मान्छे हो होइन, अब यतै जान्छु उतै घुम्छु, किनभने मलाई भोलिको चिन्ता छैन क्या, भोलि के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने म सोच्दिनँ क्या। तर अहिले यसो विचार गर्दा चाहिँ सोच्नुपर्ने रहेछ भोलिको लागि पनि भन्ने खालको फिल भइरहेछ क्या। अब आउने दिनहरूमा चाहिँ केही कुछ गर्नुपर्छ कि भन्ने सोचिरहेको छु। अब अहिलेसम्म त घुमेर जिन्दगी बिताइयो होइन, यत्रो वर्ष पुग्यो घुमेर जिन्दगी बिताइयो। अब चाहिँ अलिकति भए पनि आफ्नो लागि नभए पनि आफ्नो लागि त अब अहिलेसम्म जे गर्नु थियो गरियो, घुम्यो, मजा गरियो, इन्जोय गरियो, खाने बेलामा खाइयो, पिउने बेलामा पिइयो होइन। तर अब चाहिँ आफ्नो लागि नगरे पनि नि त्यो इज्जत कमाउनु लागि चाहिँ गर्नुपर्ने रहेछ क्या। सो म चाहिँ अब मेरो एजको केटाहरूलाई के भन्छु भन्दाखेरि जस्तो जे भए पनि भने पनि पैसा चाहिँ कमाउनु पर्ने रहेछ, पैसा चाहिँ हुनै पर्ने रहेछ है साथी हो। पैसा छैन भने चाहिँ घरको फ्यामिली त अब गाउँको मान्छे त छोडौँ, घरको फ्यामिलीले पनि वास्ता गर्दैन रहेछ। वास्ता पनि कति दिन चाहिँ गरोस् होइन। हुनु त आफ्नो बाउआमाले माया गर्छ नि त, जो पनि बाउआमा किन नहोस् माया गर्छ, तर त्यो माया पनि कति दिनसम्म चाहिँ गर्छ भन्ने खालको लाग्यो क्या मलाई चाहिँ। जब तपाईँकोमा पैसा हुन्छ, जब तपाईँले सोचेको कामहरू आफै पुरा गर्नु थाल्छ नि, त्यति बेला चाहिँ तपाईँको इज्जत नेक्स्ट लेभल भएर नेक्स्ट लेभलमा पुग्ने रहेछ क्या। यो ठाउँहरूतिर चाहिँ अलिकति जाडै हुन्छ। अब यहाँदेखि ओह्रालो हेर्नु नि, अब घाम लागिरहेछ, त्यो तल तल जग्गा यस्तो ब्युटिफुल देखिरहेछ क्या, मजाको देखिरहेछ क्या, यस्तो वाइड ओपन सो ब्युटिफुल क्या। ल अब यहाँ तल गएर टक्क रिल्याक्स भएर कफी खाने हो होइन, च्याट्टै कफी खाने हो। काण्ड कर रहे भाइ ये सब। ल Timmy tea, I love Timmy. ल टिमी टीको स्पेसल टी खानु पर्ला जस्तो छ। अहिलेसम्म पनि केटाहरूको कतिजनाको सिजन सकेको छैन जस्तो लागिरहेछ क्या। ल एनिवे हाम्रो अब यहाँदेखि मलाई गरम गरम भएको जग्गाहरू तल घामहरू लागिरहेको जग्गा पुग्नु लागि म्याक्सिमम् अब यही स्पिडमा हो भने 40-50को स्पिडमा हो भने चाहिँ आधी घन्टा जस्तो लाग्छ। अलिकति मैले स्पिड बढायो भने जस्ट 20 मिनट्सहरू जस्तो लाग्छ होला। तर धेरै स्पिड नजाने क्या, आरामले जाने, चिल गर्दै जाने भनेर सोचिरहेको छु। सिङतामको नजदिक नजदिक आइपुगिसक्यौँ हामी चाहिँ, बट यहाँ चाहिँ आम्बो जाम चाहिँ लास्ट रड्डी जाम रहेछ नि त।
ल पहिला चाहिँ यो पल्लोपट्टिबाट जग्गा थियो, यो चाहिँ दुईवटा लाइन बनाउनु पर्ने हुन्थ्यो खास होइन। अब यहाँबाट जाने उताबाट आउने त्यसो बनाएको भए चाहिँ हुन्थ्यो नि त। जाम चाहिँ झन्डै गिऱ्यो यार, झन्डै चरम पऱ्यो त्यत्रो मान्छेको बिचमा। मेसेले मेसेले। ल जाम चाहिँ यस्तो हुन्छ नि त यहाँ चाहिँ। अब फिलहालको राइड मजा आइरहेछ। एन्ड स्पेसली चाहिँ मलाई यो टोपी चाहिँ एकदम जरुरत थियो क्या, because अब चाहिँ यस्तो धुलो धुलो ठाउँहरू भएको जग्गा आउँछ नि त, त्यो धुलो भएको जग्गामा चाहिँ अब भित्र मास्क पनि एकदम जरुरत हुन्छ होइन। अब इभन यो लगाएपछि चाहिँ हेलमेट हल्लिँदैन, त्यो पनि एकदम राम्रो हुन्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ एकदम जरुरत भइरहेको थियो। ल सिङताममा निकै गर्मी हुन्छ भनेको, बट शीतलै रहेछ अहिलेसम्म चाहिँ, शीतलै भइरहेछ होइन। अब त झन् उकालो जति उकालो जान्छ त्यति उकालो नै जाडो हुन्छ क्या, जाडो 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 फिल हुन्छ। ल अहिलेसम्म कमान्डर कुदिरहेको रहेछ क्या। अम्बो ल राइट, ल यस्तो छ यो। फिलहाल चाहिँ भने तादुङ गान्तोक आइपुगिसकेको छु, बट पानी चाहिँ यस्तो रड्डी परिरहेछ, यस्तो रड्डी परिरहेछ होइन, के भन्ने त अब होइन। अब पानी अलिकति कम्ती परेको भए चाहिँ नभिज्ने भन्दाखेरि नि माथि बजार जाने प्लान भइरहेको थियो, प्लान गरिरहेको थिएँ नि त। बट पानी कन्टिन्युसली पर्दैको कारणले गर्दाखेरि चाहिँ अब बजार पनि जान नपाइने भयो होइन। एन्ड यस्तै छ।